डेट पनि नजिक नजिक आउँदैछ। कुनै बच्चाको पालामा चाहिँ खाना मन पर्ने, कुनै बच्चाको पालामा चाहिँ खाना चाहिँ मजाले रुच्ने भएको थियो होला, त्यस्तै भएको छ मलाई पनि होइन। नगर्नु के खुरी।
नहाले हुन्छ त। आजभोलि यिनले मलाई यस्तो सताउँछन् कि कहिले के ल्याइदिन जाने रे, चटपटे ल्याइदिन जाने रे, कहिले कहिले समोसा ल्याइदिन जाने, कहिले मासु, कहिले पानीपुरी।
पानीपुरी,
हेलो एभ्रिवान, नमस्कार। हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म चाहिँ दिल उपस्थित भएँ। अनि के छ, तपाईहरु सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम सन्चै छौँ। अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको भिडियो स्टार्ट चाहिँ मैले गर्दैछु साथीहरू। अनि तपाईहरुलाई थाहा नै छ हैन, बुढी चाहिँ अब सेकेन्ड प्रेग्नेन्सी भएको अवस्था को कारणले पनि उनलाई चाहिँ मिठो मिठो खाना यसपटक चाहिँ धेरै मन लाग्छ कि हैन, कहिले के कहिले के खाना मन लाग्छ। अनि त्यो भएको कारणले चाहिँ बजार गएर टक्कै कोसीले लिएर चाहिँ आइसकेको छु। अब दिउँसोको टाइममा चाहिँ टक्कै मैले के बनाउँदैछु, चिकन
चिकन बिरयानी बनाउँदैछु।
होइन। धेरै समय भएको थियो नि त उनले नखाएको, अनि एकदम खाना मन छ भनिरहेको थिइन् कि, अनि त्यही भएर चाहिँ मैले आज चिकन बिरयानी बनाउँदैछु। यो रेसिपी चाहिँ मलाई खासै आउँदैन होइन, एकदम मलाई खाना पकाउन चाहिँ मेरो लागि चाहिँ बेस्ट पकाएको हुन्छ, तर अरूको लागि कस्तो पकाएको हुन्छ त्यो चाहिँ मलाई थाहा हुँदैन कि। अनि आज चाहिँ यसो ट्राई हान्दैछु। ल साथीहरू, म चाहिँ अहिले ठ्याक्कै किचन रुममा चाहिँ आइसकेको छु। यतापट्टि चाहिँ हाम्रो किचन रुम छ होइन। सुरुमा चाहिँ प्रेस कुकर छ होइन। अब मैले यसलाई चाहिँ टक्क लाएर आगो सल्काउँछु। गाउँघरतिर चाहिँ यसो सलाई कोर्नुपर्छ, तर यहाँ यता चाहिँ त्यसो हुँदैन साथीहरू होइन। अनि यता चाहिँ छोरीको आधा गिलास अनि बुढाबुढीको चाहिँ एक एक गिलास गरेर चाहिँ 2.5 गिलास चाहिँ मैले चामल चाहिँ राखिसकेको छु। यो चाहिँ के चामल भन्दो रहेछ होइन, यो चाहिँ अलिक थाहा भएन कि यो चामलको नाम पनि हुन्छ नि त, मन्सुली, खुमाल चार, के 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 भन्छ होइन। तर यो चाहिँ के चामल हो, यो चाहिँ खाना चाहिँ जानिन्छ, नाम चाहिँ थाहा पाइन्न, त्यही त हो। टक्क लागेर तोरीको तेल सलल बगेको, ए भयो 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 ल, ए भयो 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 ल, ठिक छ। यो तेलको महँगीमा धेरै चाहिँ तेल राख्नुहुन्न के। यता चाहिँ टक्कै मैले चाहिँ एउटै भाँडामा चाहिँ म्यानेज गरेको छु। यता चाहिँ मैले टमाटर काटेको छु, कटिङ चाहिँ बवाल छ, आफैले आफूले भन्नै पऱ्यो कि होइन। यता चाहिँ प्याज छ, यता चाहिँ धनियाँ। साथीहरू, सुरुमा चाहिँ मैले मासुलाई चाहिँ यसो फ्राई हान्नुपर्छ। ओ my God, बेसारा खन, ओ my God. अनि मासु यसो पाक्यो भने चाहिँ त्यसमा चाहिँ मैले भिजाएको चामल छ, त्यो चामललाई चाहिँ त्यसमा राखेर मिक्स गरेर चाहिँ टक्कै एक सिटी चाहिँ लाउनुपर्छ। मैले चाहिँ जानेको यति हो। अनि यो बिचमा चाहिँ के के हुन्छ हेरौँ है त। खासमा नि साथीहरू, यो यसरी टाढा चाहिँ किन चलाएको भने नि, यो नयाँ कमरामा चाहिँ लाग्छ क्या होइन। ल अब मैले थोरै पानी राखेँ यसमा चाहिँ। अब यसमा चाहिँ मैले टक्कै यो भिजाएको चामल टक्कै राख्छु। अब यसलाई चाहिँ यति नुन राखेँ मैले चाहिँ। एक सिटीमा हाम्रो बिरयानी यस्तो बवाल बन्छ। हेर्नुहोस् हेर्नुहोस्, पसिना यस्तो बवाल आएको छ पसिना। अब ज्यान चाहिँ पसिनै पसिना भइसक्यो होइन, फेस सारा पसिनै पसिना आइसक्यो। अब शीतल बनाउनको लागि त फेरि मसँग के अरे तरबुजा छँदैछ नि, अलि शीतल हुन्छ कि भनेर चाहिँ यो खाँदैछु मैले। ओ एकछिन एकछिन एकछिन, एकछिन एकछिन, आँखा बन्द गर न, एकछिन किचन रुममा जाउँ न, सरप्राइज दिएको छु मैले आज।
किन र बुढो? किन? के छ त्यसो सरप्राइज? खाना बनाइदियो भनेर होला।
होइन कि, जाउँ न।
ए
के हो यो? के भन्छ रे यसलाई?
चिकन बिरयानी।
अँ,
कहाँबाट ल्याउनु भएको? जानु भएको पसल?
कहाँ जानु त्यहाँ, यता हेर नि त।
आफू बनाउनु भयो?
अँ देख्यौ?
नानी लिन आउनु म पढ्दैछ भन्दै नआउनुको कारण यस्तो पो रहेछ।
अनि त
अनि कति बेला जानुभयो मासु लिन, कति बेला जानुभयो यो ल्याउन?
अनि तिमीले नि भने होइन, एक दुई दिन अघिदेखि नै मलाई चाहिँ कस्तो बिरयानी खान मन लाग्छ, चिकन बिरयानी त्यही माथि पनि होइन, अनि कस्तो खान मन लाग्छ भनिरहेको थियो। अनि फेरि जाऊ भनेर भन्दाखेरि अब भनौँ भने कसरी होइन, तिमी फेरि अब वरपर हिँड्न नसक्ने अवस्थामा थियो। अनि त्यो भएको कारणले पनि अब मैले चाहिँ घरमै बनाइदिन्छु आज, मेरो दिमागले भ्याएसम्म चाहिँ यस्तो बवाल बनाइदिन्छु भनेर चाहिँ बनाउन खोजेको। खै के मिलेन के मिलेन के पुगेन जस्तो छ, तर कस्तो छ अब तिमीलाई चाहिँ पहिले चखाउँछु। अब चाहिँ टक्क लाएर चाहिँ खाने हो।
चिकन बिरयानी।
ल तिमीले थोरै पऱ्यो क्या हो?
ठिक छ, म यतिले चाहिँ हाल्छु। हेर्नुहोस् न, वा मेरो बुढोले चाहिँ गर्न सक्नु रहेछ भन्ने चाहिँ भयो।
ल ल फर्स्ट प्राइज तिम्रो। ल कस्तो रिभ्यू दिउ न त। अनि
कागटी होइन, यो बास्नाले पनि थाहा छ कि पक्कै मिठो छ भन्ने कुरा चाहिँ है।
खाऊ त,
खाएँ ल साथीहरू,
कस्तो छ?
बबाल।
बवाल छ। अनि
मेरो बुढोको हातमा हुँदा साथीहरू मिठो भइहाल्छ।
म चाहिँ चमचले बनाएन, हातले चाहिँ खान्छु, तर सबभन्दा पहिले मासु खान्छु फेरि। साँच्चै मिठो भएर रहेछ नि।
एक पिस साँच्चै कि के काम गर्न लाग्नु भयो भित्र भनेको त यस्तो पो रहेछ है भगवान्।
अनि त्यो के अरे तिमीलाई अलिकति सानो भयो भने सरप्राइज तिमीलाई नभनेर चाहिँ गर चाहिँ राम्रो होला भनेर हो नि त।
यस्तो चाहिँ मेरो बुढोले फर्स्ट पटक नै बनाउनु भयो होला सायद।
त्यो चाहिँ हो।
अस्ति हामीले फोटोसुट गर्दा चाहिँ यही चिकन बिरयानी खाएको थियौँ कि होइन, अनि एकदम मन परेको थियो मलाई चाहिँ। अनि फेरि पनि कस्तो राम्रो थियो नि बुढो, कस्तो खान मन लाग्यो फेरि भनेको। बुढोले एकदम पसल गएर काम चाहिँ आज यस्तो हुने रहेछ क्या साथीहरू। कुनै बेला चाहिँ पहिले नानीको पालामा चाहिँ त्यस्तो भएको थिएन, मलाई केही खानै मन पर्दैन थियो क्या, रुच्दै रुच्दिनँ थियो। कहिलेकाहीँ त लाग्थ्यो मेरो बुढोले पहिले खाएर म पछाडि खान्छु भन्ने दिन पनि थियो होइन नानीको पालामा चाहिँ। अहिले चाहिँ के पनि खान मन लाग्ने, अमन भन्ने कुरा केही पनि परेको छैन, सबै खान मन लाग्छ। अनि खाँदै पनि छु, खाए पनि अब अन्तिम घडीमा आइसक्यो, जे जे खान मन लाग्छ खाने हो।
अब यस्तो हो क्या है। अब यस्तो हो क्या, पहिले चाहिँ छोरी जन्मिँदाखेरि चाहिँ होइन, त्यो बेलाको अवस्थामा चाहिँ छोरी जन्मिनुभन्दा अगाडिको अवस्था क्या होइन, त्यो बेला चाहिँ जे पनि अमन पर्ने भन्ने थाहा छैन हजुरहरूलाई चाहिँ, मन नपर्ने क्या होइन। अनि मासु लिँदैन, मासु पनि अमन पर्ने होइन, खासै खान मन नगर्ने।
अन्डाहरू पनि सबै
अनि अन्डा भयो, अनि त्यसपछि के रे अरू अरू धेरै कुराहरू
प्रायः सबै चिजहरू मलाई मन परेको थियो, बाँकी सिर्फ फलफुल मात्र थियो।
खासै यति खाने के। अनि हाम्रो आमाले फेरि यस्तो के अरे रिसाउनुहुन्थ्यो होइन, अब एक दिन भए पनि हुन्छ मान्छे यस्तै लिङ्गर लिङ्गर गर्ने होइन, यस्तै यस्तै लुरेकै लुरिने रे लुरिने होइन।
लुरे नि।
अनि अब दुई जिउको भएको मान्छे गर्भावस्थामा होइन, अनि त्यो बेला चाहिँ खानाको डाइटहरू पेल्नुपर्छ नि त, जे लिँथ्यो त्यही नखाने, अनि यस्तो रिस उठ्ने होइन। तर पनि के गर्ने अब उनीहरूको अवस्था पनि अब त्यो बेला हामीले पनि बुझ्नुपर्छ कि।
त्यही भएर अहिले चाहिँ खुवाउनुहोस् है, मैले चाहिँ सबै खुवाउँछु खान्छु भन्छु होइन, उहाँले सबै ल्याइदिनुहुन्छ।
अनि अहिले त्यति बेला चाहिँ त्यस्तो थियो भने अहिले चाहिँ यो फेरि अलिकति फेरबदल भएको छ होइन, के हो लक्षण त्यो चाहिँ हामीले थाहा भएन होइन।
कुनै बेला चाहिँ फर्स्ट पटकभन्दा चाहिँ सेकेन्डमा चाहिँ अलिकति सजिलो हुन्छ भन्नु रहेछ होइन, तर मलाई चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ, खानाभरि चाहिँ रुचिराख भनौँ।
त्यही भएर नि आजभोलि यिनले मलाई यस्तो सताउँछन् कि अब त्यसलाई चाहिँ अब राम्रो शब्दमा भने है सताउँछन् फेरि होइन।
नराम्रो तरिकाले नसोचिनु होला। कहिले के ल्याइदिनु जाने रे, चटपटे ल्याइदिनु जाने रे, कहिले कहिले समोसा ल्याइदिनु जाने, कहिले मासु, कहिले पानीपुरी।
पानीपुरी,
अनि आज त के दिन भएको थियो, बिरयानी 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 चाहिँ खान मन लागिरहेको छ भनिरहेको थिइन् कि। अनि मैले चाहिँ आज बनाइदिएको छु अनि खाइरहेको छु।
Leg piece.
खान जाने, अरे खान जन्मेका हो, खाऊ खाऊ भन्थ्यो कसले।
अनि नजिकै पनि डेट पनि नजिक नजिक आउँदैछ। अनि साथमा बुढो हुनुहुन्छ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन, आफूले गर्नु पर्दैन। नानी पनि हेरिहाल्नुहुन्छ, खाना पनि बनाइहाल्नुहुन्छ होइन। अलिकति यही बेला इक्जाम चलिरहेछ, त्यही अलिकति टेन्सन हो। तर मेरो बुढोले यसो मिठो मिठो खाएपछि त्यो पनि ठिक छ।
आजभोलि चाहिँ म एकदम कुकम्यान पर्फेक्ट भइसकेको छु होइन। तर
अब झनै कुकमेन त मेनै तपाईँ हो।
तर एउटा कुरा नि, अघि तिमीले खाना अलिक कम खाएको थियौ नि, त्यही भएर म यो प्लान बनाएँ कि मैले किन कम खायो।
बिहान 7 बजीदेखि मेरो इक्जाम छ साथीहरू होइन, 10 बजेसम्म। यस्तो भोक लागेको थियो क्लासमा, यस्तो भोक लाग्थ्यो नि। आउडा चाहिँ बनाउनु त मेरो बुढोले रेडी बनाइदिनु भएको थियो खाना होइन, अनि खाना पनि खाइयो। तर अरू बेला जस्तो त्यति धेरै मिठो मिठै थियो तर भोक लागेको बेलामा खाएको र भोक मेटिसकेपछि खाएको त्यो भोक मरिसकेको हुन्छ क्या।
मिठो थिएन, म चाहिँ
पानी पनि ल्याउनु न।
एक्लै के बसिरहने होइन, यता खाइरहेको यता सकिएको।
एक्लै के बसिरहने होइन, यता खाइरहेको यता सकिएको, त्यही भएर।
मेरो बुढोको फेरि ज्यान हेरेर थाहा हुन्छ होइन। आइसक्यो फेरि।
मासु आउँछ कि भनेको एउटा मात्र आएछ त।
पानी ल्याउनु भनेको खोइ।
पानी
मलाई फेरि खानामा एकदम पानी चाहिँ अनिवार्य हुनै पर्ने। मेरो बुढोले भन्नुहुन्छ क्या, पानीसँग खाना नखाऊ के, तन्न खाना खाने अनि पानी खाने भन्नुहुन्छ। तर मलाई चाहिँ गाँस गाँसमा पानी चाहिन्छ।
पुग्छ नि।
साह्रै मिठो लाग्यो मलाई।
मलाई चाहिँ यो मिठो हुन्छ खासमा।
हजुरहरूलाई पनि भएको थियो होला, कुनै बच्चाको पालामा चाहिँ खाना मन पर्ने, कुनै बच्चाको पालामा चाहिँ खाना चाहिँ मजाले रुच्ने भएको थियो होला, त्यस्तै भएको छ मलाई पनि होइन। अहिले चाहिँ मजाले रुचिरहेको छ, खाइराखेको छु।
त्यो
के नगर्नु के फोरी
नहाले उयो। हड्डी खाना चाहिँ बेग्लै मजा हुन्छ नि त, तर मैले पनि बनाउन सक्ने रहेछ है।
हो रहेछ। मैले चाहिँ आज माने मेरो बुढोलाई, माने यति भएपछि मैले माने
अब मैले केही नसके नि होटेल चलाएर पनि पाल्न सक्छु के अब दुई सन्तान, तिनजना अनि मसँग चारजना, योभन्दा बढी चाहिँ हुन्न, हुने पनि छैन।
भन्ने चाहिँ हो रहेछ। के थाहा हुन पनि सक्छ।
ठिक्कै। म त सक्दिनँ। यति भएपछि हामीलाई काफी छ। अब चाहिँ त्यसपछि मजाले दुःख सुख गरौँला। ल।
ल साथीहरू, हामीले नास्ता पनि खाइसक्यौँ। मेरो बुढोले चाहिँ मलाई सरप्राइज दिनुभयो होइन। हुन त कस्तो यस्तो पनि सरप्राइज हुन्छ र भन्ने तपाईँहरूलाई लाग्न सक्छ होइन, तर मलाई चाहिँ सानो कुरामा पनि खुसी हुने मान्छे हो म चाहिँ। सानो कुरामा दुखी हुने, सानो कुरामा खुसी हुने मान्छे हो। मेरो बुढोले चाहिँ सानो फुल लिएर दिनुभयो भने म एकदम खुसी हुन्छु। यो त झन् मेरो पेट भर्ने चिज दिनुभएको छ होइन, म एकदमै खुसी भएँ। अनि बिहान पनि त्यस्तै त्यस्तै भएको थियो खाना, मजाले खाइयो। अहिले बिरयानी पेट तन्न भयो। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो? अनि त्यही हो, आजको हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, त्यो चाहिँ सबैजनाले कमेन्ट गरिदिनु हुनेछ। अनि केही छ बुढो भन्ने?
अनि त्यही हो, मैले चाहिँ आज यसो थोरै भए पनि चाहिँ खानाको सरप्राइज दिएको होइन। अनि के अरे मेरो चाहिँ यो रेसिपी होइन, रेसिपी चाहिँ कस्तो लाग्यो भन्दा त मैले त्यति धेरै प्रकारहरू पनि राखेन, सिम्पल गरेको।
र सिम्पल गरेर पनि एकदम मिठो थियो फेरि।
तर त्यो सिम्पल पनि पुरा एकदम दिमाग लगाएर गरेको गर्न त होइन, तर कहाँसम्म ठिक छ, मैले कस्तो बनाएँ भन्ने कुराहरू त अब बुढीले चाहिँ भनिसकेकी छिन्। अब बुढीले मलाई फुर्काउन पनि हुनसक्छ नि।
मेरो खानाबाट पनि होइन होइन होइन, मेरो खानाबाट पनि थाहा भइहाल्छ नि त साथीहरू, मैले कति कम मन परेर खाएँ होइन। तपाईँहरूले त्यो अनुसारले पनि अँ मिठो रहेछ भने चाहिँ पक्कै थाहा पाइहाल्नुहुन्छ, एकदम मिठो थियो।
हो, त्यसो भए त यो लामो भयो। अब त्यही हो साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला।
हिजो अस्तिको भिडियोमा माया गरिदिनु भएको छ, त्यस्तै आजको भिडियो पनि माया गरिदिनु हुनेछ भन्ने आशाको साथ आजको हाम्रो यो भिडियो चाहिँ यहीँनिर इन्ड गर्छौँ। हजुरहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सबैजना जोडिनु होला, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, सँगै
अनि के अरे लाइक सेयर पनि गरिदिनु होला।
कमेन्ट गरिदिनु होला। अहिलेलाई आजको भिडियोबाट हामी छुट्छौँ, बाई बाई।
बाई बाई, भोलि फेरि भेट्नेछौँ।
भोलिको भ्लगमा हामी भेट हुनेछौँ।